आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरेर कोलकातामा बसेको बोनस सम्बन्धी त्रिपक्षीय बैठक कुनै निष्कर्षमा नपुगी विफल भएकोमा हामी खेद प्रकट गर्दछौँ भनी उल्लेख गरेका छन्। तामाङले विज्ञप्तिमा श्रमिकहरूको दैनिक रोज बजारको अर्थव्यवस्थाभन्दा धेरै कम छ, यहाँ पनि लेबर एक्सप्लोइटेसन भएको छ। म मेरो पार्टीको अनि मेरो पार्टीको भातृ सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियनको तर्फबाट मालिकवर्गलाई अल्टिमेटम दिन चाहन्छु कि आगामी 4 अक्टोबर भित्रमा आफ्नो अडानमा अडिग रहे आगामी 6 अक्टोबरदेखि खटिखाने निमुखा श्रमिक सन्तानहरूको निम्ति आमरण भोक हडतालमा जानेछु भनी उल्लेख गरेका छन्। अल इण्डिया बुद्धिस्ट फोरम महासचिव आकाश लामाको नेतृत्वमा अध्यक्ष जम्बु लामा, उपाध्यक्ष आनन्द तमु गुरुङ लगायत एउटा प्रतिनिधि टोलीले कोलकाता स्थित मुख्य राज्य सचिवालय नवान्नमा पुगी विगत दिनमा विभिन्न बौद्ध सङ्घ सङ्गठन, गुम्बा आदिले सामूहिक रूपमा मुख्यमन्त्रीलाई गरेको सामूहिक माग अनुरूप राज्य अल्पसंख्यक आयोगमा नर्थ बेङ्गलबाट 2 जना प्रतिनिधि सदस्यहरू मनोनित गर्नुपर्ने लिखित सामूहिक मेमोरेन्डम, जसमा अखिल भारतीय तामाङ बौद्ध सङ्घ, शेर्पा बौद्ध सङ्घ, नेवार बुद्धिस्ट सङ्गठन, गुरुङ तमु बौद्ध सङ्गठन, लेप्चा बुद्धिस्ट एसोसिएसन, आभाम बौद्ध मानिपा सङ्घ, बरुवा बुद्धिस्ट सङ्गठन, भुटिया टिबेटन बौद्ध सङ्गठन साथै पहाड तराई डुवर्सका विभिन्न बौद्ध गुम्बाहरू, लामा सङ्घ लगाएर जम्मा 150 मेमोरेन्डमको फाइल मुख्यमन्त्रीलाई सुम्पियो। यसबाहेक जसरी मुस्लिम धर्मगुरु इमामहरूले प्रति महिना प्राप्त गर्ने सरकारी आर्थिक अनुदान सरह प्रत्येक बौद्ध गुम्बाका प्रमुख लामाहरूले पनि उक्त सहुलियत पाउन पर्ने लिखित मागलाई राज्य अल्पसंख्यक सचिवालय नवान्नमा स्वीकार गरेको जनाइएको छ। अलिपुरद्वार जिल्ला पुलिसले मोबाइल चोरी मामिलामा 3 जनालाई पक्राउ गर्नमा सफलता हासिल गरेको जानकारी एक पत्रकार सम्मेलन मार्फत दिएका छन्। प्राप्त जानकारी अनुसार गत 3 सितम्बरको दिन अलिपुरद्वार थाना अन्तर्गत वीरपाडा क्षेत्रको एउटा मोबाइल दोकानबाट प्राय 1.5 लाख रुपैयाँ बराबरको विभिन्न कम्पनीका मोबाइलहरू चोरी भएका थिए भने यस सम्बन्धमा अलिपुरद्वार थानामा अभियोग दर्ता गरिएको थियो। पुलिसले अभियोग दर्ता हुने बित्तिकै जाँच सुरु गरेका थिए भने आइतबार एउटा गोप्य सूचनाको आधारमा पुलिसले कुचबिहार सीमान्त क्षेत्रबाट 3 जना चोरका सरदारहरूलाई पक्राउ गर्न सफल भएको थियो। पकडा परेका ती चोरहरूबाट 10वटा मोबाइलहरू पनि उद्धार गरिएका थिए भने आज 3 जना चोरहरूलाई अलिपुरद्वार जिल्ला अदालतमा उभ्याइएको छ।
এই গত 3 তারিখে একটু মোবাইল দোকানে চুরি হয়েছিল, যার ভিতরে প্রায় মোর দেন আপনার 1.5 ল্যাক্স ভ্যালুর মোবাইল চুরি করেছিল এরা, যার ভিতর থেকে আমরা এই 10টা মোবাইল রিকভারি করেছি। আর পিছে যে আপনারা অ্যাকিউজড দেখছেন, দুজনকে অ্যারেস্ট করা হয়েছে, একজনকে ওর অ্যারেস্ট করা হয়েছিল, ওর যে এক কাস্টাডিতে আছে।
কাস্টাডি মে
টোটাল আমরা তিনজনকে ধরেছি এর ভিতরে।
गोर्खा जनमुक्ति मोर्चा सुखे माने भन्ज्याङ समष्टि अधीनस्थ नारी मोर्चा बुथ कमिटी गठन गरिएको छ। सुकेपोखरी बजारको सरदार गाउँ, गैरी गाउँ अनि पिबी रोड लगायत उक्त क्षेत्रमा बुथ गठन गरिएको हो। 258 बुथभित्र पर्ने सम्पूर्ण गाउँका नारीहरूको व्यापक उपस्थिति रहेको उक्त कार्यक्रममा मोर्चा समष्टि अध्यक्ष बुद्ध तामाङ, समष्टि संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, युवा मोर्चा केन्द्रीय समिति सहसचिव प्रणय राणा, पेम्बा शेर्पा आदिको उपस्थिति रहेको थियो। जीटीए चेयरम्यान अनित थापाले एक प्रेस विज्ञप्ति जारी गरेर कोलकातामा हिजो बसिएको बोनस बैठक पूर्ण रूपले विफल भएकोमा हामी पूर्ण रूपले खेद प्रकट गर्दछौँ भनी उल्लेख गरेका छन्। उनले बताए अनुसार वर्षैभरि चियाबारीमा पसिना बगाउने चिया श्रमिकहरूको अधिकारलाई मिच्दै 20% बोनसको साटो 15% मात्रै दिन अडिग बनेपछि उक्त बैठक विफल भएको हो भने मालिक पक्षको उक्त एकपक्षीय एवं अन्यायपूर्ण प्रस्तावको घोर विरोध गर्दै चिया श्रमिकहरूलाई 20% बोनस प्रदान नगरुन्जेलसम्म सम्झौता नहुने पनि हामी अवगत गराउन चाहन्छौँ। दशैं जस्तो महत्त्वपूर्ण चाडको समय चिया श्रमिकका मालिक पक्षले श्रमिकहरूको घर आँगनबाट उत्सवको महल खोज्ने काम गरेकोले हामी घोर विरोध गर्दछौँ। साथै 20% बोनस प्रदान नगरुन्जेल हामी कुनै पनि हालतमा सम्झौता नहुने चेतावनी दिन चाहन्छौँ।
वर्षभरि चियाबारीमा आफ्नो समय उमेर खर्चेर पनि चिया श्रमिकहरू आफ्नो अधिकारबाट वञ्चित गराउँदछन् भने अब सबै चिया श्रमिकहरूले आफ्नो विकल्प खोज्ने समय आएको छ। आजको बैठक विफल हुनु अति नै दुर्भाग्यजनक रहेको जनाउँदै चिया श्रमिकहरूलाई हिम्मत नहारी बसिदिने आग्रह गर्दै सम्पूर्ण पहाड नै चिया श्रमिकहरूको पक्षमा 20% बोनसको आन्दोलनमा सहभागी भई बलियो आवाज बनिदिने हामी आह्वान गर्दछौँ भनी उल्लेख गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
एसके लाइव न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ खण्ड अन्तर्गत महानदी ग्राम पञ्चायतको आयोजनामा मिसन निर्मल बंगला अभियान कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा विशेष रूपमा महानदी ग्राम पञ्चायतका सबै स्वनिर्भर दलहरू, आँगनबाडी कर्मीहरू, स्वास्थ्य कर्मीहरू, विभिन्न स्कुलका विद्यार्थीहरू र शिक्षक शिक्षिकाहरू लगायत स्थानीय मानिसहरूलाई लिएर सचेतना र्याली पनि सम्पन्न गरियो। उक्त र्याली महानदी ग्राम पञ्चायत क्षेत्रबाट सुरु भएर महानदी बजार परिसर र चौकी डाँडासम्म पुगेर फेरि 63 लाइन क्षेत्र भएर NS 55 अन्तर्गत महानदी ग्राम पञ्चायत कार्यालय परिसरमा आएर जनचेतना कार्यक्रममा परिणत भयो। गत 9 अगस्तदेखि सुरु भएको मिसन निर्मल बंगला अभियान आगामी 2 अक्टोबरसम्म चल्ने बताइएको छ। नमस्ते फाउन्डेसनले विकास सङ्घ प्राथमिक पाठशालाका एक शिक्षार्थीका पिताको आकस्मिक निधन भएपछि घर परिवारले जीवन जिउने एउटै स्रोतको अनुपस्थितिमा घर परिवारको अवस्था र स्थितिलाई ध्यानाकर्षण गर्दै भेटघाटको क्रममा उक्त क्षेत्रको भ्रमण गरे। शिक्षार्थीको स्थितिलाई विशेष मध्यनजर राख्दै विद्यालय परिवारले पनि यस विषयलाई जोड दिएको हुनाले भ्रमणमा आएका नमस्ते फाउन्डेसनका प्रमुख पिङ्की विश्वकर्मा, प्रतिनिधि प्रतिमा राई अनि योगिता राईलाई प्रधान अध्यापक उमेश गुरुङले विद्यालय परिसरमा श्रद्धार्पण गर्दै स्वागत जनाए। यसपछि विद्यालयका प्रधान अध्यापक साथै अग्रज शिक्षक वर्ग सन्दीप गुरुङ, पप्पु लामा लगायत अन्य सहयोगी वर्ग अतिथिहरूको साथमा विद्यार्थीहरूको गाउँ पुगे, जहाँ गएर उनीहरूले घरको स्थितिलाई परिभ्रमण गरी परिवारका ठुलाहरूसित कुराकानी गरे। परिस्थितिको कारणवश विद्यालय छोडेर बसेका परिवारका सदस्यहरूलाई पढ्ने तथा शिक्षालाई निरन्तरता दिने निर्देश गरे।
कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत अन्तर्गत रहेको कृषि मण्डीको बजार पुनः सञ्चालनमा ल्याइने बारे भएको बैठक र प्रशासनिक वार्ता अनुसार सोमबार अपराह्न एडिएम जेनरल अनुकूल सरकार लगायत कालचिनी बीडीओ भूषण शेर्पा एवं मेन्दाबारी ग्राम पञ्चायत प्रधान मोना राभा, उपप्रधान चन्द्र नार्जिनारी, पञ्चायत समिति एवं अन्यान्य प्रतिनिधिहरूको उपस्थितिमा कृषि मण्डी बजारको विधिवत उद्घाटन साथै बजार व्यवस्थापनको स्थापना गरिएको जानकारी रेगुलेटेड मार्केट कमिटीको अलिपुरद्वार जिल्ला प्रभारी पीयूष कान्ति देले दिएका छन्। सोमबार यस अवसरमा मेन्दाबारी खुद्रा बजार औ हाटका व्यवसायीहरू पनि उत्साहको साथमा सहभागी बनेका थिए भने प्रशासनिक आश्वासन र बाचा पाएकोले अब बीचगाउँमा लाग्ने खुद्रा हाटलाई कृषि मण्डीमा लगाउने पनि निश्चय गरिएको कृषि मण्डी व्यवसायीहरूले जनाएका छन्।
আজকে মামাটি মানুষের নেত্রী মমতা বন্দ্যোপাধ্যায় আজকে আমাদের এই প্রত্যন্ত এলাকায় একটা কৃষক বাজার আমাদের উপহার দিয়েছে আলিপুর জেলাকে। সেই কৃষক বাজারটা প্রথমে চালু হয়েছিল, যাই হোক পরবর্তীকালে সেটা আস্তে আস্তে বন্ধ হয়ে যায় এবং বর্তমানে এখানকার স্টল ওনার্স যে আছেন এবং লোকাল যারা আছেন তাদেরকে নিয়ে একটা সুন্দর কমিটি করে যে প্রতিশ্রুতি দিয়েছিলেন যে আমরা 30 তারিখ থেকে আমরা প্রতিদিন এই কৃষক বাজারকে আমরা একটা সামগ্রিক উন্নয়নের পথে নিয়ে যাব। আমি অত্যন্ত খুশি এবং সাধুবাদ জানাই তাদেরকে যে আজকে আমরা জেলা প্রশাসন, ব্লক প্রশাসন, গ্রাম পঞ্চায়েত, পঞ্চায়েত সমিতি প্রত্যেকেই সহযোগিতার হাত বাড়িয়ে দিয়েছি।
दार्जिलिङ जिल्ला अन्तर्गत ऋषिहाट कमानमा कमानका श्रमिकहरूद्वारा बोनस विषय लिएर गेट मिटिङ सम्पन्न गरिएको छ। सभामा उपस्थित पदाधिकारीहरूले यसपालि कुनै पनि हालतमा श्रमिकहरूलाई 20% बोनसको दरले बोनस दिनुपर्ने माग गरेका छन्।
र हाम्रो जोइन्ट फोरमका हाम्रो शीर्ष नेताहरूले अति नै बगानको निम्ति अति नै राम्रो काम गरिरहेको छ र उहाँहरूले पहिला पनि दार्जिलिङमा 5 पल्ट बैठक बसे पश्चात त्यसमा पनि सफल नहुन सक्दाखेरि त्रिपक्षीय वार्ता कलकत्तामा हिजो सम्पन्न भएको थियो र यस वार्तामा पनि मालिक पक्ष एकदम अडिग रहेर 15% मात्र हामीलाई एउटा दिने उहाँहरूले टेक राखे पश्चात त्यो मिटिङमा पनि हाम्रो जोइन्ट फोरमका शीर्ष नेताहरूले वकआउट हुनुभयो र हामी एकदमै कमानवासी एकदमै दुखित छौँ, हामी एकदमै मर्माहित छौँ कि यो दसैँको मुखमा आज मालिक पक्षले हामीलाई यस प्रकारको एउटा हेलचेक्राइ गरेकोमा र हामी सम्पूर्ण दार्जिलिङका 87वटा चिया बगानका श्रमिक दाजुभाइहरूले हामी यसको विरोध जनाउँदछौँ र हाम्रो हिजो मात्र यो गेट मिटिङ स्थगित गरेर फेरि त्यो सफल हुनु नसक्दाखेरि आज हामीले सम्पन्न गऱ्यौँ र सबै श्रमिक दाजुभाइहरूले आज एकताको सूत्रमा बाँधिएर हामीलाई साथ दिएको छ र आज हामी हाम्रो शीर्ष नेताहरूलाई यही भन्न चाहन्छौँ, तपाईँहरूले एकदमै राम्रोसँगले काम गरिदिनुहोस् हाम्रो जनताको निम्ति, हाम्रो खटिखाने मजदुरको निम्ति र उहाँहरू सबजना अहिले यो सबै समस्यालाई बुझेर उहाँहरू सबै एकताको सूत्रमा बाँधिएको छ र यही कुरालाई आज मध्यनजर राख्दै हाम्रा गोजमुमोका हाम्रा अध्यक्ष सम्माननीय श्री विनय तामाङज्यू उहाँले पनि श्रमिकको यो आन्दोलनलाई साथ दिनुभएको छ र उहाँले हिजो मात्र एउटा प्रेस रिलिज गर्नुभएको छ र उहाँले भन्नुभएको छ कि 4 तारिकसम्ममा मालिक पक्षले 20%मा कुनै बिना शर्त 20% बोनस दियो भने उहाँले मानिलिने र यदि उहाँको यो अल्टिमेटमलाई सरकार पक्ष तथा मालिक पक्षले मानि नलिए उहाँले 6 तारिकको दिनदेखिको आमरण भोक हडताल, आमरण हडताल बस्ने उहाँले एउटा ठोस निर्णय लिनुभएको छ।
साङमा चियाबारी रानीबन युवा खेलकुद सङ्घको तत्वाधानमा आयोजित जिल्ला स्तरीय नगद राशि ओपन फुटबल टुर्नामेन्टको फाइनल खेल नेपाल प्लेइङ 7 बनाम सिमरीपानी टिए 107 बटालियनमाझ रोचक भिडन्तबीच सम्पन्न भयो। उक्त खेलमा 1 को विरुद्ध 3 गोल गरेर नेपाल प्लेइङ 7 च्याम्पियन बन्यो भने विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 60,000 अनि 40,000 सहित ट्रफी प्रदान गरियो। सेक्रेड हार्ट इङ्ग्लिस स्कुलका प्रोप्राइटर विनोद राईको मुख्य आतिथ्यमा सम्पन्न यस कार्यक्रमको अन्य अतिथिहरूमा जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी एमपी ओझा, डिएन प्रधान तथा अन्यको विशेष उपस्थिति रहेको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ तपाईहरूको टेलिभिजन मार्फत 24 घण्टा उपलब्ध रहनेछ। धन्यवाद।